श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। 2082 साल यही असार महिनाको विशेष गरेर सूर्यले मिथुन राशिमा प्रवेश गर्दै गर्दा 12वटा राशिलाई शुभ अशुभ फल कस्तो रहनेछ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सूर्य ग्रह सर्वोत्तम स्थान प्राप्ति, सूर्य आत्माका कारक ग्रह हुन्, सूर्य एक पिताका कारक ग्रह हुन्, सूर्य सामाजिक प्रतिष्ठा मान सम्मानका ग्रह हुन्। सूर्यलाई ज्योतिषीय शास्त्रमा सबभन्दा अधिक मूल्यवान मूल्याङ्कन नवग्रहको प्रतिनिधि राजा भनेर भनिन्छ। सूर्यलाई हामीले सूर्य पित्तकारक र अग्निकारक तत्व ग्रह हुन् र पुरुष तत्त्वको ग्रह हुन्। सूर्यका सत्ता राष्ट्रिय सरकारी प्रतिनिधि, सूर्य संसारमा गर्मी र ताप कारण र आत्माका सम्मान र सूर्य धेरै ठुलो योगदान हाम्रो मानव जीवनमा पार्ने गर्दछन् र बोट बिरुवा आदि हामीले सास लिने अक्सिजन यसमा वैदेशिक ज्योतिष अनुसार सूर्यमा हुने गर्दछ र सूर्य यही 2082 साल जेठ महिना सकिएर असार 1 गतेबाट तपाईको लागि पूर्ण रूपमा 30 दिनको लागि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र केही हिसाबले बुधात्मक योगहरू पनि बन्दैछ र जीवनमा चाहिँ मेष राशिदेखि मीन राशिसम्मको राशिफललाई कस्तो रहन्छ सूर्यको प्रभावले मैले समग्रमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। मेष राशिका व्यक्तिहरूलाई सूर्य मिथुन राशिमा प्रवेश गर्दा रोकेका कामहरू बनेर आफ्ना कार्यहरू सेयर गर्नका लागि र शुभताको योग बनेको छ भने रिस आवेशमा नआउनुहोला। अत्याधिक बढी काम बिग्रने डरहरू रहेका छन्। कार्यबाट विशेष गरेर सोच विचार गरेर अगाडि बढ्नुपर्छ। जहाँसम्म हुनसक्छ खर्चलाई नियन्त्रण गर्नुपर्छ, समाधानी अपनाउनुपर्छ। भाग्यको साथ तपाईँलाई अलि मिल्दैन। लटरी, सट्टा, सेयर बजारमा धन लगानीका लागि शुभताको योगहरू बनेको छ भने स्वयं आफूलाई पोजिटिभबाट ध्यान दिनु पर्यो, निरसताबाट बच्ने कोसिस गर्नु पर्यो। जागिर पेसामा शुभ फलको प्रभाव भएर जीवनका साथमा मूल्य प्राप्ति गर्न सक्ने ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अर्को वृष राशि रहेको छ। यदि तपाईँ वृष राशिको व्यक्ति हो भने यो महिना तपाईँको बचतमा वृद्धि हुने, खर्च पनि बढ्ने र साथमा चाहिँ तपाईँका आय स्रोत आर्थिक क्षेत्रको बलले अतिरिक्त प्रयास तपाईँको बदलावहरू केही हुनेछन् भने यो समय मेलमिलाप प्रेम सम्बन्धमा मजबुत हुनेछ। व्यापार व्यवसाय कल कारखाना भूमि भवन शुभताको योग छ, नियन्त्रण गरेर अगाडि बढ्नुहोला। परम्परा या आदि क्षेत्रलाई लिएर हेर्ने भने केही सक्रियताका योगहरू छन्। शुक्रबारको दिनमा देवी गौरी माताको पूजा गर्नुहोला। अनि मिथुन राशि भएका व्यक्तिहरूका लागि देव सूर्य चाहिँ तपाईँको शिरमा लग्नमा प्रवेश गर्दै गर्दा तपाईँको अलिकति स्वास्थ्यलाई खराब स्थितिहरू, खर्च गर्नुपर्ने, गर्मी, घबराहट, विभिन्न विरोधीहरूबाट सफलता मिल्ने र प्रेम जीवनमा अलिकति इष्टमित्रमा सम्बन्ध बिग्रने र केही सुधार हुने योगहरू छन्। अफिसमा कुनै राजनीतिक षड्यन्त्रबाट जोगिनुपर्ने हुन्छ, केही असन्तुष्टि, स्वास्थ्यको लागि खर्च गर्नुपर्ने स्थिति अलि बढी देखिएको छ, जसका कारणले विदेशी कार्यहरू, विदेशी गमनहरू तपाईँको लागि राम्रो हुन सक्ने देखिएको छ। विदेशबाट धन सम्पत्ति प्राप्त हुन सक्ने देखिन्छन्। कामको हिसाबले तपाईँको लागि शुभ छ। माता पिता गुरु आदिको लागि तपाईँको लागि शुभ योग बनेको छ। अड्डा अदालत कट कचहरी मुद्दा मामिलामा चलेका विषयमा चिन्ता चाहिँ बढ्न सक्ने योगहरू रहेका छन्। बुधबारको दिनमा भगवान श्री गणेशलाई 21वटा दुबो चढाएर पूजा आराधना गर्नुहोला, राम्रो प्रतिफल परिणामहरू आउँछ। कर्कट राशि मैले लिइसकेको छु। कर्कट राशिका जति पनि पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि यो गोचर तपाईँको लागि शुभ योग बनेको छ। महान विचार, सरल विचार, आर्थिक पक्ष समृद्धिको योगहरू बन्दै गएको छ। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, वाणीमा मधुरताको प्रभाव हुनेछ भने सिद्धि योगको योग बनेको छ। नयाँ जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, आय स्रोतहरूको वृद्धि हुनेछ भने नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन् र तपाईँको जीवनमा महान सफलताको योगहरू छ। पूर्ण काममा सफलता प्राप्ति गर्ने योगहरू छन्। हनुमानजीको चालिसाको पाठ गर्नुहोला, राम्रो हुन्छ। यसै गरी सिंह राशि लिएको छु मैले। यदि सिंह राशिका व्यक्तिलाई हेर्ने भने अशुभताको योग बनेको देखिन्छ। तपाईँको लागि अलिकति घटना दुर्घटना सावधानी रहनुपर्ने स्थिति छन्। हानिकारको योग बनेको छ, धैर्य धारण गर्नुपर्छ। अचानक केही रुकावटहरू आउन सक्छन्। प्रोफेसन नयाँ केही समस्याहरू अझै वृद्धि हुन सक्छन्। स्वास्थ्यमा थप समस्या हुन सक्छ। वाद विवाद र केही रुकावटबाट जोगिनुपर्छ। रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने हुन सक्छ, किनकि यो महिनामा अलिकति होसियारी समाधानी अपनाइएन भने अनेक प्रकारका वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने योगहरू छन्। तपाईँले तिलक लगाउनुहोला र भगवान श्रीलाई जल चढाउनुहोला।
अनि अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि यो समय अनुकूल सफलता प्राप्तिका योगहरू असार महिना व्यापार व्यवसाय कल कारखाना विभिन्न निर्णय शक्तिहरू पोजिटिभ देखिएका छन्। केही निरसताको भावहरू सामना गर्नुपर्ने हुनसक्छ। जागिर पेसा व्यापार व्यवसाय परिश्रमले तपाईँको लागि रोकेका कार्यहरू सफल भएर जान सक्ने देखिन्छन्, तर केही हानिकारक धोका या विदेश यात्राको लागि शुभ योग बनेको छ। शनिबारको दिनमा पिपलको रुखमा गएर जल चढाउनुहोला। कन्या राशिका व्यक्तिहरूले दीपक जलाउनुहोला, राम्रो प्रतिफल परिणामहरू आउनेछ। तुला राशि लिएको छु। तुला राशिका जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि जीवनसाथीको रिसको सामना गर्नुपर्ने स्थिति हुनसक्छ। स्वास्थ्यमा अलिकति परेशानी हुनसक्छ, भाग्यको साथ नमिल्न सक्छ, केही बाधहरू अवरोधहरू समस्याको सामना गर्नुपर्ने छ। शुभ स्तरको हिसाबले हेर्ने भने अलिकति खराब योगहरू छन्। ऋण लिनुपर्ने स्थिति देखिएको छ। वैवाहिक जीवनमा तनावको कारण देखिन्छ। सानोतिनो रोगहरू परिवर्तन तपाईँको लागि हुन सक्छन्। तपाईँलाई अत्याधिक कार्यभारमा समस्याहरू बढ्न सक्ने योगहरू छन् र साथमा चाहिँ त्यति आनन्द नहुने योगहरू अलि बढी देखिएको छ। त्यसकारणले सूर्यको लागि प्राप्तकालमा अर्घ चढाउनुहोला। ओम सूर्यदेवाय नमः मन्त्रको जप गर्नुहोला। वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि विभिन्न रणनीतिबाजीबाट जोगिनु पर्यो। रोगको शिकार हुन सक्ने, चिन्ताको शिकार हुने, भाग्यको बाधाहरू, अवरोधहरू, निरसताको योगहरू, जीवनसाथीको साथ पूर्ण सहयोग नमिल्ने, विभिन्न अलिकति व्यस्त रहने, तनावबाट जोगिनु पर्यो। नयाँ कार्यहरू गर्दा सुरुवात गर्दा जोगिनु पर्यो। विभिन्न तपाईँको लागि सहयोगको स्वास्थ्य कमजोर रहन सक्छन्, अङ्काहार अलि बढी हुन सक्छ। त्यस कारणले गर्दाखेरि नराम्रो चिजबाट जोगिनु पर्यो, समस्या बढ्न सक्छन्, होसियार रहनुपर्ने हुन्छ। नवग्रहको स्वस्ति शान्ति अनुष्ठान गराउनु होला। वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका व्यक्तिहरूका लागि कार्यभार अत्याधिक व्यस्त रहन सक्ने देखिन्छ। आफ्नो पारिवारिक जीवन तपाईँको लागि अलिकति मध्यम देखिएको छ, यसमा अलिकति होसियार हुनुपर्ने समयको योगहरू अलि बढी देखिएको छ। साथमा चाहिँ कम दूरीको यात्रा तपाईँको अवसर बन्न सक्छ। सन्तानमा ठुलो खर्चको योग छ। पढाइ लेखाइमा विदेश जाने र विदेशमा राम्रो योगहरू देखेका छन्। केही जीवनमा परेशानी उठाउनु पर्ने हुन्छ र केही तपाईँको लागि मन निरस्त बन्न सक्छ। आलस्यबाट बच्ने कोसिस गर्नु पर्यो। परिश्रमले सही कामहरू नहुन सक्ने, भागदौडका कारणले तपाईँको लागि दिक्क हुन सक्ने देखिन्छन्। कोर्ट कचहरी मुद्दा मामिला आदि विवादित विषयबाट जोगिनु पर्यो। बुधबारको दिनमा गौमातालाई चारा खुवाउनु पर्यो, गौमाताको सेवा गर्नु पर्यो। मकर राशि लिएको छु। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूका लागि भूमि भवन यो समय प्राकृतिक तपाईँको लागि केही न केही एकसाथ मिलेर व्यापार व्यवसायमा अगाडि बढ्न सक्नुहुन्छ। साथमा चाहिँ तपाईँको लागि माता या स्वास्थ्यका लागि तपाईँको लागि सरकारी क्षेत्र अनुकूल बन्न सक्छन्। मनोबल बढ्दै जान सक्छ। सरकारी कर्मचारी समस्याको सामना, विद्यार्थीहरूका लागि अध्ययन, विदेश जानको लागि प्राइभेट नोकरीका लागि केही अन्य विकल्पहरू, घरमा सुख शान्ति समृद्धिको कमी, अलि बढी मन चञ्चलका स्थितिहरू बढी देखिएका छन्। मन्दिरमा बेसार दान गर्नुहोला, यसले गर्दाखेरि शुभ हुन्छ। कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूका लागि स्वास्थ्य समस्याहरू बढ्नेछन्। घरमा शुभताको बाध्य आउनेछ, बाधाहरू धेरै आउनेछन्, महल बिग्रनेछ। व्यवसायिक काममा उत्तम लाभहरू प्राप्तिको योगहरू छन्। योग्यताले राम्रो पुरस्कार प्राप्ति गर्न सक्ने, शिक्षा दीक्षा लिन सक्ने योगहरू छन्। कर्मक्षेत्र कार्यक्षेत्रमा साजिस रच्नेहरू धेरै हुनेछन्, तिनको शिकार हुन सकिन्छ। अध्ययनप्रति विश्वास र धर्मप्रति विश्वास बनाइराख्नुहोला। उदार धन दिनबाट जोगिनुहोला। साथमा चाहिँ तपाईँको लागि आर्थिक तीर्थयात्रा या अन्य सहयोगको योग बनेको छ। विभिन्न माध्यमबाट केही शुभताको योगहरू देखिएको छ। शुक्रबारको दिनमा लक्ष्मीनारायणको पूजा गर्नुहोला। अन्तमा गएर मैले मीन राशि लिएको छु। यदि तपाईँ मीन राशिको व्यक्तिहरू हुनुहुन्छ भने मीन राशिका व्यक्तिहरूका लागि 2082 साल यही असार महिनामा ऋण कार्य सबै सम्पन्न हुनेछन्। महल कार्य त कुशलता रहनेछ। आत्मविश्वासमा केही सम्बन्ध तितोपनहरू आउन सक्ने देखिन्छ। बचतमा कमी हुन सक्छ। कार्यहरूमा पूर्ण गर्नका लागि तपाईँले कदमहरू चाल्नुपर्छ। साथीहरू समय नमिल्ने र केही यो महिनामा तपाईँको कार्यहरू अनुकूल बनाइएको देखिन्छ। फेरि पनि तपाईँको व्यापार व्यवसायबाट शुभता बनिरहनेछ। भाग्यको साथ मिल्नेछ। अनित्य तपाईँको लागि केही कठिन परिस्थितिको सामना गर्नुपर्छ। साथमा चाहिँ भावना आहात र विद्यार्थीहरूका लागि गहिराईमा गएर तपाईँको आर्थिक पक्षबाट केही मध्यम स्थिति छन्। नोकरी पेसा नोकरीका लागि शुभ अवसर प्राप्ति गर्न सक्ने देखिएको छ। साथमा चाहिँ केही अप्ठ्यारा परिस्थितिहरूका योगहरू पनि देखिएका छन्। यसले केही अप्ठ्यारो परिस्थितिहरू पार्न सक्ने योगहरू देखिएको छ। यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु। राधे राधे, जय शम्भु, हर हर महादेव।